पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु मित्रहरू, पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु मित्रहरू, यस्तो त म पटक पटक गर्दैछु। पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु मित्रहरू हो, यस्तो त म पटक पटक गर्दैछु। मलाई नियतिले यस्तै सिकायो म के गरौँ, मलाई नियतिले यस्तै सिकायो म के गरौँ, हेर्नेहरू भन्छन् चटक गर्दैछु। पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु मित्रहरू हो, यस्तो त म पटक पटक गर्दैछु। नमस्कार, गजल फाँटको आठौँ श्रृङ्खलामा यहाँ सम्पूर्णलाई स्वागत गरेँ। म तपाईँकै मान्छे, नेपालीमान्छे। मलाई फेसबुक लाइभमा हेरिरहनु हुने सम्पूर्ण तपाईँलाई अनि गजल अनुरागी मित्रहरूलाई न्यानो अभिवादन। आज 2076 असोज महिनाको 10 गते, तपाईँहरूमाझ सेप्टेम्बर 26 सन् 2019 तपाईँहरूमाझ गजल लिएर आएको छु। तपाईँकै आफ्नै कार्यक्रम हो यो गजल फाँट। र आजको गजल फाँटमा केही शेरबाट मैले कार्यक्रमको उद्घाटन गरेँ, कार्यक्रमको दैलो उघारे। आजको विशेष गजल तपाईँहरूको स्वागत रहेको छ। आजको विशेष गजल म वाचन गर्न गइरहेको छु, कस्तो लाग्छ? माथि आकाशमा उड्ने बादल जस्ती तिमी। आज म शृङ्गारिक गजल भन्दैछु, अब दुःख होइन प्रेमका गजल भन्दैछु। माथि आकाशमा उड्ने बादल जस्ती तिमी, माथि आकाशमा उड्ने बादल जस्ती तिमी, रोधिघरमा गुन्जने मादल जस्ती तिमी, तिमीलाई हेरिरहन अनि सुनिरहनमै चित्त बुझाए, तिमीलाई हेरिरहन अनि सुनिरहनमै चित्त बुझाए, अप्ठ्यारो भिरमा फल्ने काफल जस्ती तिमी, माथि आकाशमा उड्ने बादल जस्ती तिमी, पर रोधिघरमा गुन्जने मादल जस्ती तिमी। तिम्रो सुन्दरता चन्द्रमासँग हो गरेको मैले, तिम्रो सुन्दरता चन्द्रमासँग हो गरेको मैले, श्रृङ्गारमा नभई नहुने गाजल जस्ती तिमी, माथि आकाशमा उड्ने बादल जस्ती तिमी, तिमीलाई हेरिरहन अनि सुनिरहनुमै चित्त बुझाए, अप्ठ्यारो भिरमा फल्ने काफल जस्ती तिमी। बेला बेलामा हात गोडा अनि मुटु दुख्दा, बेला बेलामा हात गोडा अनि मुटु दुख्दा, एकै खुराकमा निको पार्ने जाइफल जस्ती तिमी, अप्ठ्यारो भिरमा फल्ने काफल जस्ती तिमी, तिमीलाई हेरिरहन अनि तिमीलाई हेरेर लोभिने डाडिने धेरै होलान् माया, तिमीलाई हेरेर लोभिने डाडिने धेरै होलान्, किन नहोस् त साक्षात देवी कुमारीको गाजल जस्ती तिमी, माथि आकाशमा उड्ने बादल जस्ती तिमी, पर रोधिघरमा गुन्जने मादल जस्ती तिमी, तिमीलाई हेरिरहन अनि सुनिरहनुमै चित्त बुझाए, तिमीलाई हेरिरहन अनि सुनिरहनुमै चित्त बुझाए, अप्ठ्यारो भिरमा फल्ने गाजल जस्ती तिमी। स्वागत छ सम्पूर्णलाई आजको गजल विशेष कार्यक्रम गजल फाँटमा। यति बेला लाइभमा धेरै साथी आइसक्नु भएको छ। जर्गा भक्त हुनुहुन्छ, आची मगर हुनुहुन्छ, त्यस्तै कमल गैरी हुनुहुन्छ, शङ्खा नेउपाने हुनुहुन्छ, कमल गैरी हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ क्या बात क्या बात। हाय कमलजी। मोदी पाण्डेजी हुनुहुन्छ, अप्सरा कार्की हुनुहुन्छ, त्यस्तै हेमराज बुढा हुनुहुन्छ, वाग्ले सन्दीप हुनुहुन्छ, गोविन्द छेत्री टोप बिसी हुनुहुन्छ, दिवस सुनार हुनुहुन्छ, यादव भट्टराई, रूपा छेत्री, केशवराज पाण्डे, सागर गुरुङ, विक्रम कार्की, खगेन्द्र थापा, गोविन्द ढकाल, वो सिट thank you. अनि गोविन्द ढकाल हुनुहुन्छ, वाउ सर लेख्नुभएको होला, लेख्नु भएको छ। कमल गैरे सेन्चुरी आठौँ श्रृङ्खलामा छौँ, सेन्चुरी मार्नेछौँ अवश्य पनि। तपाईँहरूको माया प्रेरणाले आज गजल फाँट आठौँ श्रृङ्खलामा आएको छ। कस्तो लाग्छ सोझै लेख्नुहोला, काटछाट नगर्नुहोला, जस्तो लाग्छ त्यस्तै लेख्नुहोस्। मोती पाण्डे लेख्नुहुन्छ very nice sir, thank you sir. सायद यति बेला उहाँ क्यानाडा हुनुहुन्छ। लोकराज पौडेल हेरिराख्नु भएको छ, माया बस्साले हेरिराख्नु भएको छ।
धेरैलाई गजल फाँटमा स्वागत गर्न चाहन्छु। गजल अनुरागी मित्रहरूलाई गजल फाँटमा स्वागत गर्न चाहे। आजको श्रृङ्गारी गजल, आज मैले पीर व्यथाको थोरै शेर लगत्तै मैले आज श्रृङ्गारी गजल भने, माथि आकाशमा उड्ने बादल जस्ती तिमी, पर रोधिघरमा गुन्जने मादल जस्ती तिमी, माथि आकाशमा उड्ने बादल जस्ती तिमी, पर रोधिघरमा गुन्जने मादल जस्ती तिमी, तिमीलाई हेरिरहन अनि सुनिरहनुमै चित्त बुझाए, तिमीलाई हेरिरहन अनि सुनिरहनुमै चित्त बुझाए, अप्ठ्यारो भिरमा फल्ने काफल जस्ती तिमी। जस्तै नवीन श्रेष्ठ हुनुहुन्छ, राजन कार्की हुनुहुन्छ, उहाँले पनि वाच गरिराख्नु भएको छ। र म गजल फाँटको यो क्रममा अर्को गजल वाचन गर्न गएको छु। यो पनि तपाईँहरूको निम्ति, यो गजल तपाईँहरूको लागि श्रृङ्गारिक गजल छ यो। म तन्किन खोज्छु, म तन्किन खोज्छु, उनी खुम्चिन पो थाल्छिन्। म तन्किन खोज्छु, उनी खुम्चिन पो थाल्छिन्। म फैलिन खोज्छु, उनी बटारिन पो थाल्छिन्। म तन्किन खोज्छु, उनी खुम्चिन पो थाल्छिन्। जीवनका बाटाहरूमा सुख दुःख झेलेको यो नेपाली मान्छे, जीवनका बाटाहरूमा सुख दुःख झेलेको यो नेपाली मान्छे, म मस्किन खोज्छु, उनी टाढिन खोज्छिन्। म मस्किन खोज्छु, उनी टाढिन पो थाल्छिन्। जीवनका बाटाहरूमा सुख दुःख झेलेको म मान्छे, म मस्किन खोज्छु, उनी रिसिन पो थाल्छिन्। म तन्किन खोज्छु, उनी खुम्चिन पो थाल्छिन्। उडेर चन्द्र छुनु, उडेर चन्द्र छुनु देवकोटाले भनेकै हुन्, उडेर चन्द्र छुनु देवकोटाले भनेकै हुन्। म उड्न खोज्छु, उनी घस्रिन पो थाल्छिन्। म मस्किन खोज्छु, उनी रिसिन पो थाल्छिन्। चुम्बकीय शक्तिले एउटै दिशामा ल्याउन खोज्दा उनलाई, चुम्बकीय शक्तिले एउटै दिशामा ल्याउन खोज्दा म टाँसिन खोज्छु, उनी उछिटिन पो थाल्छिन्। चुम्बकीय शक्तिले एउटै दिशामा ल्याउन खोज्दा म टाँसिन खोज्छु, उनी उछिटिन पो थाल्छिन्। म तन्किन खोज्छु, उनी खुम्चिन पो थाल्छिन्। म फैलिन खोज्छु, उनी बटारिन पो थाल्छिन्। जीवनका बाटाहरूमा सुख दुःख झेलेको म नेपाली मान्छे, तपाईँ आम मान्छे, तपाईँ मान्छे। जीवनको सुख दुःखमा, जीवनका बाटाहरूमा सुख दुःख झेलेको म मान्छे, म मस्किन थाल्छु, उनी रिसिन पो थाल्छिन्। त्यस्तै धेरै राम्रो भाइ लेख्नुहुन्छ थापा सन्जुजी, विमलेश सिंह हुनुहुन्छ यति बेला, अनि खगेन्द्र जङ थापा, अरे वा दाजीलाई बधाई छ, कति निखार आएछ। प्र्याक्टिस गर्दैछु भाइ, सिक्दैछु, भन्दैछु, गजल लेख्दैछु। म मस्किन खोज्छु, उनी टाँसिन खोज्छिन्। उडेर चन्द्र छुने देवकोटाले भनेकी हुन्। हो भाइ, उडेर चन्द्र छुनु देवकोटाले भनेकै हुन्। म उड्न चाहन्छु, उनी घस्रिन पो थाल्छिन्। यस्तै सुजित रावल हुनुहुन्छ, बिना आचार्य हुनुहुन्छ, महेन्द्र छेत्री हुनुहुन्छ। राम्रो छ दाइ, एकदम राम्रो छ, thank you भाइ। तपाईँहरूको प्रेरणाले गजल पाठ आज आठौँ श्रृङ्खलामा छ। मलाई युट्युबमा पनि तपाईँले यो गजल, विभिन्न गजलहरू जुन मैले पोस्ट गरेको छु हेर्न सक्नुहुनेछ। केही क्षणमा पोस्ट हुनेछ युट्युबमा पनि, नेपालीमान्छे कृष्ण छेत्री भनेर, कृष्ण छेत्री नेपालीमान्छे युट्युबमा मेरो रहेको छ। सब्सक्राइब गर्नुहोला, मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोला। आज गजल फाँटको आठौँ श्रृङ्खलामा रहेर केही गजलका शेरहरू पढे। तपाईँहरू पनि लेख्नुहुन्छ भने आउनुहोस्, म तपाईँलाई स्वागत गर्न चाहन्छु, तपाईँको गजल वाचन गर्न चाहन्छु। यति बेला मैले देख्दैछु धर्मेन्द्र राहुल हुनुहुन्छ काठमाडौँबाट। हाम्रो यही नवलपरासीमा जिल्ला ट्राफिक कार्यालय नवलपरासीमा रहेर उहाँले करिब करिब झन्डै 1.5-2 वर्ष बस्नुभयो। उहाँको यहाँको बसाइ निकै सान्दर्भिक थियो, निकै रमाइलो थियो। उहाँलाई म सम्झिन चाहेँ यति बेला। कृष्ण प्रधान हुनुहुन्छ यति बेला बुटोलबाट, उषा फर्निचरबाट हुनुहुन्छ। खगेन्द्र जङ थापा मिल्छ भने इन्भाइट गर्न मिल्छ, मिल्छ नि भाइ, मिल्छ, आउनुहोस्, म तपाईँलाई इन्भाइट गर्छु भाइ। जोडिन सक्नुहुन्छ, त्यहाँ नेट राम्रो छ भने आउनुहोस्, म तपाईँलाई इन्भाइट गर्न सक्छु।
यति बेला देशभक्तमा, देश सेवामा समर्पित खगेन्द्र जङ थापा अनि उहाँ एउटा साहित्यकार हुनुहुन्छ। उहाँलाई मैले एड गर्दैछु, उहाँलाई गजल फाँटमा जोड्दैछु। आज मैले एउटा गजलमा पहिलो शेर भनेको थिएँ। गजल फाँटमा यति बेला खगेन्द्र जङ थापा आइसक्नु भएको छ। त्योभन्दा पहिला पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु, पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु, मित्रहरू यस्तो त म पटक पटक गर्दैछु, पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु, मलाई नियतिले यस्तै सिकायो म के गरौँ, मलाई नियतिले यस्तै सिकायो म के गरौँ, हेर्नेहरू भन्छन् कि म चटक गर्दैछु, पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु। यति बेला मसँग खगेन्द्र जङ थापा हुनुहुन्छ, सायद पाल्पाबाट हुनुहुन्छ उहाँ। उहाँ एउटा देश सेवा पनि सेवा गर्ने कर्मठ युवा हुनुहुन्छ, जसले देशलाई अहिले हामी उहाँको कारणले देशमा सुरक्षित साथ बसिरहेका छौँ र एउटा राम्रो गजल लेख्नुहुन्छ। उहाँलाई स्वागत गरेँ। नमस्कार खगेन्द्रजी,
दाजी दर्शन।
दर्शन, यहाँलाई स्वागत छ गजल फाँट कार्यक्रममा।
ठिक छ दाजी, म धेरै पहिलाबाट नै, सायद हामी त पुरानै एकदम चिनजान चिन परिचित दाजुभाइ हो, तर तपाईँको यो निखार देखेर म चाहिँ अहिले स्याङ्जा वालिङमा छु, पाल्पा छोडेँ।
हो भाइ हो, हजुर,
धेरै राम्रो, धेरै राम्रो लाग्छ दाजीका पहिलाका गजलका शेरहरू र अहिलेको गजलको शेरहरूमा। अनि यो गजलले धेरै नै निखार ल्याएको छ। मैले दाजीका हरेक गजल जस्तो दाजीको गजल फाँट अहिले जति विस्तार भएको छ, युट्युबहरूमा पनि फलो गर्न सकिन्छ, मैले हेरिरहन्छु। धेरै नै राम्रो लाग्छ र आज मलाई थोरै समय निकालेर यहाँ हेर्न पाएँ र तपाईँका गजल धेरै सुन्न पाएँ र मैले एउटा दाजीकै यो गजल फाँटमा एउटा गजल वाचन गर्न अनुमति पनि चाहेँ र मलाई ठाउँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
स्वागत स्वागत छ प्लिज। अनुमति।
मैले अलि पहिला लेखेको एउटा गजल आज वाचन गर्न चाहेँ। मेरो गजलका शेरहरू यहाँबाट सुरु हुन्छन्। सहर छिरी गाउँको माया घटाएछौ होइन, सहर छिरी गाउँको माया घटायौ होइन, पाखे भनी अहिले म्यासेज पठायौ होइन, सहर छिरी गाउँको माया घटायौ होइन।
वाह
तिम्रो पनि जन्म, तिम्रो पनि जन्म यही पाखामै भएको हो, तिम्रो पनि जन्म यही पाखामै भएको हो, सहरिया भूत पसेछ छटायौ होइन, पाखे भनी मलाई म्यासेज पठायौ होइन।
वाह
खरानीमा दलेको, खरानीमा दलेको बासी रोटी खाएको भुल्यौ, खरानीमा दलेको बासी रोटी खाएको भुल्यौ, सहरमा धनी साथी धेरै बटाएछौ होइन, सहरिया भूत पसेछ आखिर छटाएछौ होइन।
वाह वाह वाह।
चुडिएका पाइल चप्पल, चुडिएका पाइल चप्पल धागो हाली लगाइयो, चुडिएका पाइल चप्पल धागो हाली लगाइन्थ्यो, भुल्यौ सबै मित्रता डाँडै तिमीले कटाएछौ होइन, पाखे भनी मलाई म्यासेज पठाएछौ होइन। म गजलको अन्तिम शेरमा छु। मसँग फोन छैन, मसँग फोन छैन, तिमी जस्तो धनी होइन, मसँग फोन छैन, तिमी जस्तो धनी होइन, एउटा चिठी पठाएको तर नहेरी पट्यायौ होइन, सहरिया भूत पसेछ छटायौ होइन, पाखे भनी मलाई म्यासेज पठायौ होइन, सहर छिरी गाउँको माया घटायौ होइन।
ओके, मक्ता भनिदिनु है। ओके, वाह।
मैले एउटा साथीले मलाई एउटा म्यासेज आएको थियो अलि पहिला, सायद उसले नचिनेर होला, अनि एउटा त्यस्तै हो, सँगै बाल्यकाल बिताएपछि केही न केही कारणले पछि टाढिँदाको
पाखे भनी मलाई मेसेज पठाएको
होइन।
राम्रो शब्द लेख्नुभएछ खगेन्द्रजी। तपाईँको गजल मैले पढिरहन्छु, खुसी लाग्छ। तपाईँ एउटा देशभक्त मान्छे, एउटा देशलाई सेवा दिइरहनु भएको मान्छे, सायद यति बेला केही क्षणमा ड्युटीमा पनि हुनुहुन्छ, यति बेला सायद तपाईँ पाल्पा हुनुहुन्छ होइन? यति बेला स्वागत गरेँ, धन्यवाद दिएँ कार्यक्रममा। आज चाहिँ कार्यक्रम गजल फाँटमा हामीसँग खगेन्द्र जङ वाचन गर्नुभएको छ। त्यस्तै यति बेला कृति राज्य लक्ष्मी राणा दिदी हुनुहुन्छ। सरी भाइ ढिलो भयो, राम्रो कामको थालनी भएको छ, सफलताको कामना गर्दछु दिदी। नमन दिदीलाई धेरै धेरै धन्यवाद। दिदीको आशिष लागोस्, दिदीहरूकै मायाले अनि गजल अनुरागी मित्रहरूको मायाले गजलफाट आज हामी यो स्थितिमा आएका छौँ। कस्तो लाग्छ गजललाई तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ लेख्नुहोला है। त्यस्तै तिलक खत्री एकदम राम्रो छ गजल मेरो भाइ, धन्यवाद, नमन गर्छु। अनुराग बस्नेत हुनुहुन्छ यति बेला, उहाँ पनि हामीलाई हेर्दै हुनुहुन्छ। र गजलफाटको आठौँ श्रृङ्खलामा आएर मैले आज भिडियो कल मार्फत कसैलाई लिएँ, जो हुनुहुन्थ्यो खगेन्द्र जङ थापा पाल्पाबाट, उहाँको स्थायी ठेगाना स्याङ्जा र हाल उहाँ कार्यरत पाल्पामा हुनुहुन्छ। र पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु मित्रहरू हो, पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु मित्रहरू हो, यस्तो त म पटक पटक गर्दैछु भनेर गजल फाँटको दैलो उघारे केही शेरबाट। र माथि आकाशमा उड्ने बादल जस्ती तिमी, पर रोधिघरमा गुन्जने मादल जस्ती तिमी, तिमीलाई हेरेरै अनि सुनेरै चित्त बुझाउँदैछु परको चिन्ता, तिमीलाई हेरेर सुनेर चित्त बुझाउँदैछु, हेरेर अप्ठ्यारो भिरमा फल्ने काफल जस्ती तिमी, माथि आकाशमा फल्ने, माथि आकाशमा उड्ने बादल जस्ती तिमी। यो शेर सँगसँगै मैले अर्को शेर जोडेको थिएँ, म तन्किन खोज्छु उनी खुम्चिन पो थाल्छिन्, म फैलिन खोज्छु उनी बटारिन पो थाल्छिन्, म तन्किन खोज्छु उनी खुम्चिन थाल्छिन्, म फैलिन खोज्छु उनी बटारिन पो थाल्छिन्। जीवनका बाटाहरूमा सुख दुःख झेलेको म मान्छे, जीवनका बाटाहरूमा सुख दुःख झेलेको म मान्छे, म मस्किन खोज्छु उनी रिसिन पो थाल्छिन्। यस्तै गजल लिएर मैले आजको गजल फाटको आठौँ श्रृङ्खलालाई बिट मार्दैछु। कस्तो लाग्यो कार्यक्रम, कस्तो लाग्यो लेखिदिनु होला है। जय होस् हजुर भूपराजजी, हाम्रो लोक तथा दोहोरी प्रतिष्ठानका सचिव हुनुहुन्छ, उहाँलाई पनि जोडे यति बेला। दिपेन्द्र छेत्री हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जस्तै नेत्र खत्री, साह्रै खुसी लाग्यो भाइ खगेन्द्र मिठो गजल सुन्न पाउँदा। खगेन्द्रको मिठो गजलको लागि नेत्र खत्रीले रमाइलो राम्रो कमेन्ट गर्नुभएको छ। कीर्ति राज्यलक्ष्मी राणाले खगेन्द्र भाइको गजल झनै राम्रो, बधाई छ भाइलाई लेख्नुपर्छ, उहाँलाई धेरै धेरै बधाई छ, हाम्रो पनि आशीर्वाद छ। अन्जु विष्णु लेख्नुहुन्छ गुड जब दादाको keep it, thank you Anjuji, thank you. र यति बेला धेरैजनाले मलाई वाच गरिराख्नु भएको छ। गजलफाटको आठौँ श्रृङ्खलामा छु यति बेला, कस्तो लाग्छ लेख्नु होला। युट्युबमा नेपालीमान्छे कृष्ण छेत्री भनेर टाइप गर्नु होला। यस्तै विष्णु अधिकारी बिन्दी पनि हुनुहुन्छ, गजलफाट हेर्दै हुनुहुन्छ। छुटेका साथीहरूले यसलाई फेसबुकमा अथवा युट्युबमा हेर्न सक्नुहुनेछ भन्दै गजलफाटको यो संस्करणबाट म तपाईँकी आफ्नै मान्छे, तपाईँहरू मेरो विशेष मान्छे, यो नेपाली मान्छे कृष्ण छेत्री आजको गजलफाटको बसाइबाट छुटिन जाँदा जाँदै फेरि त्यही गजलको सुरुवाती शेर पढ्न गइरहेको छु। पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु, पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु मित्रहरू हो, पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु, यस्तो त म पटक पटक गर्दैछु, मलाई नियतिले यस्तै गरायो म के गरौँ, मलाई नियतिले यस्तै सिकायो म के गरौँ, हेर्नेहरू भन्छन् कि म चटक गर्दैछु, पिरको थुप्रो बोकेर हाँस्ने नाटक गर्दैछु मित्रहरू हो, यस्तो त म पटक पटक गर्दैछु। धन्यवाद। लाइभमा जोड्नुहुने सुशील सापकोटा, आरजे नन्दु कुँवर जो रेडियो सन्देशको हुनुहुन्छ, जस्तै हरि पराजुलीजी हुनुहुन्छ, उहाँ सम्पूर्णलाई लाइभमा आउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै गजलफाटको आठौँ श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। केही छ भने लेख्नुहोस्, तपाईँका अमूल्य सुझाव नै मेरो लागि आउँदा श्रृङ्खला जोड्नेछन्। र दामी लाग्यो हस् सर नन्दजी, यहाँलाई धन्यवाद। दिपेन्द्र छेत्री अति राम्रो, धन्यवाद दिपेन्द्रजी। सम्पूर्णलाई धन्यवाद दिँदै गजलफाटबाट बिदा हुन चाहे। यहाँ सम्पूर्णको दिन, यहाँ सम्पूर्णको समय विशेष रहोस् यो नेपाली मान्छेबाट। धन्यवाद दाजु, कीर्तिजी अनि नेताजी दाजी लगायत तिल दाजुमा पनि मेरो नमन, धन्यवाद। खगेन्द्र लेख्नुहुन्छ। विश्वम प्रभात यति बेला जोडिँदै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै गजलफाटबाट म छुटिन चाहे। यहाँको समय, यहाँको दिन गजलमय रहोस्, सुखमय रहोस्। धन्यवाद।